बालेनको काल भनेको हर्क हो भन्दैछ, रविको काल भनेको हर्क हो त भन्दैछु त नि म।
कुलमानको काल पनि हर्कै हो।
हर्कै हो नि। हर्क, दुर्गा र अहिलेका असन्तुष्ट केटाकेटीहरू मिल्छन् र यिनीहरूलाई भ्याइदिन्छन् भने भ्याइदिन्छ, सिधाइदिन्छ।
यी असन्तुष्ट जेन्जीहरू सिधै दिन्छन् यिनीहरूलाई। हर्कसँग त्यत्रो तागत छ है,
होइन, यिनीहरू आफैमा भिड्दा भिड्दै जनतामा जानै सक्दैन, यिनी ती नाङ्गिन्छन् यिनीहरू।
जे होस् आफ्नै पार्टीभित्र यिनीहरूको लडाइँले नै हर्क बलियो हुन्छ।
होइन, हर्कसँग भिड्नु पर्यो नि। हर्कसँग गाउँले तागत छ है, ऊ प्योर घिउ खाएको छ हो किन, ऊ अर्ग्यानिक लोकल कुखुरा खाएको छ।
हो, लोकल कुखुरा
यिनीहरू अमेरिकन त्यो बोइलर पनि होइन, अमेरिकाको बोइलर चाहिँ यहाँको भन्दा खतम हुन्छ, त्यो खाएका हुन् यिनीहरू होइन, मिनरल वाटर खाने हुन् यिनीहरू, अनि यिनीहरूसँग तागत हुन्छ।
ब्रोइलर।
हर्कहरूले शेरबहादुर, ओली, प्रचण्डको चिन्तै गर्नु पर्दैन है, यिनीहरूलाई यो भू राजनीतिले नै साथ दिँदैन होइन। अब यिनको प्रतिद्वन्द्वी भनेको हर्कको, दुर्गाको, यो अरू जेन्जी भाइहरूको प्रतिद्वन्द्वी, नेपाली जनताको दुश्मन भनेको यी तिनजना
रवि, बालेन, कुलमान।
हो। अब हर्कले त्यही पछारिदिनु, चुनावमा सबैभन्दा ठुलो पार्टी पनि हुनु, मेरो त आशीर्वाद छ। नयाँ दुश्मन चाहिँ को हो त्यो देखेको छ। यी छैजना राष्ट्रका दुश्मन हुन्, त्यसलाई चिर्नलाई अहिले हर्कले त्यो बुझ्यो, त्यसैले ऊ आउँदैन यहाँ। यो तिनटामा चारटा मिल्यो भनेर भने सबैभन्दा बेसी क्रिटिसाइज त हर्कको हुन्छ। यति भन्दा भन्दै तँ गइस् भनेर त बरु बालेनलाई छोड्छन्, रवि के अरे हर्कलाई खेद्छन्, खेद्छ कि खेद्दैन? त्यो हर्कले चाहिँ बुझेको रहेछ।